नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेको सक्रिय राजनीतिमा फर्किएको पूर्व राष्ट्रपति भण्डारीको सो घोषणा, पार्टीको विभाजन सह्य नहुने अध्यक्ष ओलीको चेतावनी, नेतृत्वबारे बहस थाल्न वरिष्ठ उपाध्यक्षको अपील।
नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित, आमाको नामबाट नागरिकता लिने बाटो खुल्यो, ऐतिहासिक कदम भएको सांसदहरूको प्रतिक्रिया।
21 सदस्यीय टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री ओली स्पेन प्रस्थान, 16 गते संयुक्त राष्ट्रसंघको कार्यक्रममा सहभागी हुने, स्पेनका समकक्षीसँग पनि भेट तय।
युद्धमा मारिएका इरानी सैन्य प्रमुख र आणविक वैज्ञानिकहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि, शवयात्रामा हजारौंको सहभागिता, शर्तसहित इरानलाई सहयोग गर्ने ट्रम्पको इच्छा।
र पहिलो संस्करणको एनपीएल प्रतियोगितामा आर्थिक अनियमितताको आशंका, क्यानकै पदाधिकारीले मागे अध्यक्षसँग खर्च विवरण, सचिव पारस खड्कामाथि नैतिक प्रश्न। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पूरा नभएकाले त्यसका लागि आफू अग्रसर भएको बताउनु भएको छ। आज काठमाडौँमा जननेता मदन कुमार भण्डारीको 74 जन्म जयन्तीको अवसरमा आयोजित जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सामाजिक न्याय र समानताको आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पूरा भएको छैन भन्ने आफूलाई लागेको र यस गहन दायित्वलाई सबैले वहन गर्न अग्रसर रहेको बताउनुभयो। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीति यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ आफूले पार्टी सदस्यता नवीकरण गरेको समेत बताउनुभयो। यसमा आफूले गर्व महसुस गरेको उहाँको जिकिर छ।
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु।
पूर्व राष्ट्रपति भण्डारीले समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुने चर्चाले तरङ्गित एमाले भित्रको रस्साकस्सी मदन जयन्तीमा छर्लङ्ग भएको छ। अर्थात् जन्म जयन्तीको अवसरमा भण्डारीले मुख खोल्ने चर्चाका बीच ओलीले उल्टै फायर खोलेपछि एमाले भित्रको अवस्था प्रष्ट भएको हो, जसको प्रत्युत्तरमा ईश्वर पोखरेल र भण्डारी कडा रूपमा प्रस्तुत हुँदा मदन जयन्तीको दृश्यले कस्तो संकेत गर्यो त? एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताको इच्छाले एमाले भित्र आएको तरङ्ग मदन जयन्तीमा देखिएको छ। उनको सक्रियतालाई संकेत गर्दै मदन भण्डारीको 74औं जन्म जयन्तीमा केपी शर्मा ओलीले एकपछि अर्को फायर खोलेपछि रस्साकस्सीलाई अझ सतहमा ल्याइदिएको हो। अर्थात् पहिलेबाट भण्डारीको राजनीति फिर्तीबारे आक्रामक सुनिँदै आएका उनले शनिबार पनि त्यसलाई कायम राखे। जन्म जयन्तीको अवसरमा आयोजित मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा बोल्दै ओलीले पूर्व राष्ट्रपति भण्डारीको आशा निरर्थक रहेको प्रश्न संकेत गरेका हुन्। सम्बोधनका क्रममा सञ्चार माध्यममा आज आफूले र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बम पड्काउने जस्ता भ्रम फिजाइएको भन्दै प्रसङ्ग उठाएका उनले त्यस्तो केही पनि नहुने बताएका हुन्। उनले मदन भण्डारीको 74औं जन्म जयन्तीमा विभिन्न आश र अपेक्षा गरेको बताए। नेकपा एमाले एक रहेको र एक रहने बताएका उनले फुटाउने सपना नदेख्न चेतावनी नै दिए।
यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्।
यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेको। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ।
यति मात्र नभई ओली विद्याको अभिव्यक्ति नै नसुनी बाहिरे स्पेन जाने भएकोले 5 बजे विमानस्थल पुग्नु छ भन्दै सम्बोधन सकाएका उनले भण्डारीको अभिव्यक्ति सुन्नै नपर्ने बताए। भण्डारीको कुरा पहिलेबाट नै सुन्दै आएको बताएका ओलीले प्रष्ट रूपमा उनको सक्रियता र गुट राजनीति एमालेमा स्वीकार्य नहुने संकेत गर्न भ्याए। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विद्याको पक्षमा खुलेरै वकालत गरे। भण्डारी राजनीतिमा सक्रिय हुने भन्दैमा तातेको तावामा उफ्रे जस्तो किन गर्न पर्यो भन्ने बताएका उनले भण्डारीलाई कसैले रोक्न नसक्ने बताए। दललाई नै प्रतिनिधित्व गरेर राष्ट्रपति भएको व्यक्ति सक्रिय राजनीतिमा आउन कसैले नछेक्ने बताएका उनले भण्डारीको राजनीतिमा रुचि राख्नु धर्म भएको बताएका थिए। यद्यपि भण्डारीले पार्टीमा कुन जिम्मेवारी लिने भने सल्लाहमै टुङ्गिने पोखरेलले बताए। यता भण्डारीले पनि आफू राजनीतिमा सक्रिय हुने प्रश्न संकेत गरेकी थिइन्, तर खासै आक्रामक नसुनिएकी उनले आफू एमालेमा पुनः जोडिएको भन्दै यसको घोषणा गरिन्। राजनीतिक यात्राका क्रममा आजसम्म आइपुग्दा उत्तर चढावले धेरै कुरा सिकाएको तथा परिपक्व समेत बनाएको बताएकी उनले घोषणा भने केवल एमाले कार्यकर्ताकै रूपमा सीमित गरिन्।
नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु।
हुन त ओलीले शनिबारकै अर्को कार्यक्रममा समेत भण्डारीप्रति संकेत गर्दै आक्रामक अभिव्यक्ति दिएका थिए, जहाँ उनले पार्टीले अगाडि सारेको मिसन 84 को लक्ष्य प्रभावित पार्न केही स्वार्थी तत्त्व सलबलाउन थालेको भन्दै कोही कोहीलाई बेलै नभई महाधिवेशन लागेको बताएका थिए। यसबाहेक बालुवाटारमा भएको भेटमा आफू सक्रिय हुन लागेको भन्दै भण्डारीले साथ मागेबाट ओली असन्तुष्ट भएको विभिन्न संकेत देखाइरहेका छन्। त्यसमा पनि पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन रोक्ने महासचिव शङ्कर पोखरेलले सचिवालयमा प्रस्ताव नै लगेको विषयले माहौल अझ गरमाएको हो। यसैको प्रतिबिम्ब मदनको जन्म जयन्तीमा देखिँदा भण्डारी पनि डटेरै अघि बढ्ने बाटोमा अघि बढेको पक्का भएको हो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विचलन आएको बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टीका आन्दोलनमा विभिन्न किसिमका राजनैतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताउनुभयो। कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति जनताले सेवा गर्ने आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए, त्यो अनुसार अहिलेको आन्दोलन अघि बढ्न नसकेको जिकिर गर्नुभयो। अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका लागि तछाड मछाड भइरहेको उहाँको भनाइ छ।
आजभोलि पार्टीमा आन्दोलनमा धेरै नै किसिमका विचलनहरू सैद्धान्तिक, राजनैतिक पनि, व्यवहारिक र सांस्कृतिक पनि थुप्रै किसिमका विचलनहरू देखिन्छन्। आजभोलि हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अगाडि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ तपाईँ हामी सबै।
अध्यक्ष प्रचण्डले यही अवस्था चलिरहे कम्युनिस्ट वर्गले देखेको सपना पूरा हुन नसक्ने बताउनुभयो।
अब बाँकी समाचार। नेपाली नागरिकता दोस्रो संशोधन विधेयक 2080 पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित गरेको हो। सभामा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई प्रतिनिधि सभाका बहुमत सदस्यहरूले सहमति जनाएसँगै प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। नेकपा एमालेकी सांसद ज्वालाकुमारी शाहले नागरिकता विधेयकले महिलाको हक सुनिश्चित गरेको दावी गर्नुभयो। यद्यपि यसका लागि यथोचित प्रमाण र प्रक्रिया आवश्यक पूरा गर्ने व्यवस्था हुनुपर्नेमा उहाँको जोड छ।
नेपाली नागरिकता विधेयक 2081 को दोस्रो संशोधन विधेयकप्रति छलफलमा जो भाग लिन पाएकोमा म आफैमा गर्वको अनुभूति गर्न चाहन्छु। विशेष गरी हाम्रो माननीय गृहमन्त्रीजीले धेरै आज एउटा ऐतिहासिक रूपमै खुसीको साथ जो आमाको नामबाट नागरिकता पाउनुपर्छ, कुनै पनि बालबच्चाहरू वञ्चित हुनु भएन भन्ने जुन खालको आज नेपाल नागरिकता विधेयक 2081 को संशोधनबाट 82मा जो प्रवेश हुँदैछ र विशेष गरी माननीय गृहमन्त्रीज्यूलाई म आफ्नो ठाउँबाट, मेरो पार्टीको तर्फबाट र म एउटा सांसदको तर्फबाट माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई म धन्यवाद दिन चाहन्छु।
एकल आमाका सन्तानलाई आमाको नामबाटै नागरिकता दिने प्रावधानसहित प्रस्तुत भएको नागरिकता विधेयक सामाजिक न्याय र लैङ्गिक समानताको हिसाबले ऐतिहासिक कदम भएको सांसदहरूले बताएका छन्। नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको बाबुको ठेगाना नभएको वा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई पनि जिल्लाबाटै नागरिकता दिने व्यवस्था नागरिकता विधेयकमा गरिएको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय न्यायिक छानबिन नै चाहिने माग गर्दै विरोधमा रहेको रासपा र राप्रपाले सदन अवरोध जारी राखेका छन्। नाराबाजी गर्ने नीतिबाट संसद बहिष्कारमै अघि बढेका उनीहरूले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन समेत बहिष्कार गरेका हुन्। यता सरकार पनि पेलेर अघि बढ्दा कस्तो देखियो त संसदको दृश्य?
शनिबार बसेको प्रतिनिधि सभाको बैठकले पनि विगत महिना दिनदेखि भोग्दै आएको नियति भोग्यो। सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ भएको उद्घोष गर्नासाथ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू उठेर टेबल ठटाउँदै बैठक अवरोध गरे। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गर्दै रासोपा र राप्रपाका सांसदले बैठक अवरोध गरेका हुन्। त्यसपछि रासोपा र राप्रपाका सांसदले दुई दुई मिनेट बोलेपछि दुई पार्टीले आफ्नो आन्दोलनलाई जारी राख्दै बहिष्कार र नाराबाजीको श्रृङ्खलालाई जारी राखे।
प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली बोल्नु अघिसम्म सदनभित्रै रहेर नाराबाजी गरिरहेको रासोपा सभामुखले प्रधानमन्त्रीलाई बोल्न समय दिनासाथ सदन बहिष्कार गरेर बाहिरिए। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्पेन जान लागेका ओलीले सदनलाई त्यसको जानकारी गराएका थिए। प्रधानमन्त्री ओली सहितका प्रतिनिधि मण्डल राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा शनिबार साँझ 6 बजे सेभियाका लागि उडिसकेका छन्। आफूहरूको विदेश भ्रमणबारे सदनलाई जानकारी गराउने समय पाएका प्रधानमन्त्री ओलीले आफ्नो 6 दिने भ्रमण देशहितका लागि भएको भन्दै सफल बनाएर फर्किने बताए।
6 दिन 7 दिनका लागि सबै आन्तरिक तयारीका साथ नै म आफ्नो विदेश भ्रमणमा निस्किँदैछु र विदेश भ्रमणलाई सफल बनाएर फर्किनेछु भन्ने कुरा, देशको हितलाई अझ अगाडि बढाएर फर्किनेछु भन्ने कुरा म गरिमामय सदनलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु।
त्यसभन्दा अघि नै रासोपाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय न्यायिक छानबिन समिति नै चाहिने बताएको थियो। सरकारले गठन गरेको छानबिन समितिले समस्या समाधान गर्न नसक्ने भन्दै गृहमन्त्रीको कार्यशैलीमा नै प्रश्न गरे। मानव तस्करीको पाटोमा अनुसन्धान गर्न नै नपाउने गरी 9 बुँदे कार्यदेश बनाएको रासोपाले आरोप लगाएको छ। आफ्नै कर्मचारी राखेर बनाएको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएको पार्टीले टिप्पणी गरेको छ। साथै राप्रपाले पनि गृहमन्त्रीलाई सत्ताको घमण्ड नदेखाउन चेतावनी दिएको छ।
गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआईजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन। तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन। अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जाललाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू?
मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्।
रासोपा र राप्रपाले सदनमा देखाएको गतिविधिको विरोध गर्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले असन्तुष्टि पोखेका छन्। आफ्नो कुरा राख्ने अरू माननीय सदस्यहरूले कुरा राख्न थाल्दा नारा लगाउने प्रक्रिया संसदमा जारी रहेको भन्दै यसको अन्त्य गर्नुपर्ने उनले बताए। साथै रासोपा सांसदप्रति लक्षित गर्दै 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाममा हजारौं मान्छे पठाए बापतको पैसाले संसदमा प्रतिनिधित्व गरेको आरोप लगाउँदै निष्पक्ष छानबिन गरी कारबाहीको दायरामा ल्याउन माग समेत गरेका थिए।
सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा।
यसबाहेक सदनमा बाढी पहिरोमा परेकाको उद्धार राहतको पनि कुरा उठेको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा भएको सामूहिक बालिका बलात्कारको घटनामा संलग्नलाई हदैसम्मको कारबाही गर्न माग गरेका थिए। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले भूतपूर्व मन्त्री, राजनीतिक दलका नेता र व्यापारीहरूको सुरक्षार्थ खटाइएका सुरक्षाकर्मीहरूलाई तत्काल फिर्ता बोलाउन माग गरे। शनिबार बसेको प्रतिनिधि सभाको बैठकले 3वटा विधेयक पनि पारित गरेको छ। आर्थिक विधेयक 2082, राष्ट्रिय ऋण उठाउने विधेयक 2082 र नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई सदनबाट उपस्थित भएका बहुमत सांसदका स्वीकृतिमा सभामुखले पारित गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान गर्नुभएको छ। आज साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधि मण्डल कतार एयरवेज मार्फत स्पेन प्रस्थान गरेको हो। स्पेनको 6 दिने औपचारिक भ्रमणमा प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल रहेको छ। प्रधानमन्त्री ओलीले असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनुहुनेछ। प्रधानमन्त्री ओलीले नागरिक समाजले आयोजना गरेको प्लेनरीको समापन सत्रमा सम्बोधन गर्ने कार्यक्रम छ, जहाँ स्पेनका मन्त्री परिषदका अध्यक्षसहित विभिन्न व्यक्तित्वहरूको सहभागिता हुनेछ। स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष पेद्रो सान्चेजसँग नेपालको प्रतिनिधि मण्डलको द्विपक्षीय बैठक तय भएको छ। अन्तिम कार्यक्रमका रूपमा स्पेनमा रहेका नेपाली समुदायसँगको भेटघाट राखिएको जनाइएको छ। असार 20 गते काठमाडौँमा अवतरण गर्ने कार्यतालिका रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सदनमा भिजिट भिजा प्रकरणलाई पेचिलो बनाएपछि सत्तापक्षी दलहरू नेपाली कांग्रेस र नेकपा एमाले चुडिएका छन्। रासोपाले सडकमा पनि आफ्ना सभापति रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै नागरिक हस्ताक्षर अभियान चलाएको छ। न्यायिक प्रक्रियामा रहेको विषयमा रासोपाले हस्तक्षेप गर्न खोजेको भन्दै कांग्रेस र एमाले रुष्ट बनेका छन्। एक रिपोर्ट।
देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिपक्षी मोर्चाबाट एक्लिएपछि आफ्नै शक्ति र जगमा उभिने प्रयासमा जुटेको देखिन्छ। सदनमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएर कुनै पनि सम्झौतामा पछि नहट्ने अडान लिएको रासोपाले सभापति रवि लामिछानेले न्यायालयबाट न्याय नपाएको भन्दै सडकमा जनतामाझ हस्ताक्षर अभियान चलाएको छ। रासोपाले सदन र सडक दुवै तताउँदा सत्तापक्षी दलहरू नेकपा एमाले र नेपाली कांग्रेस भने सशङ्कित बनेका छन्।
स्वयं तपाईँको क्याबिनेटले बनाएको यो फासफुसे छानबिन समितिले साँच्चै मानव तस्करी विरुद्धको कारबाहीलाई टुङ्गोमा पुर्याउँछ होला त? प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो प्रश्न छ। त्यसकारण देशको चौथो ठुलो राजनीतिक दलले जनताको पक्षबाट सुशासनको पाटोमा उठाएको यो मुद्दालाई सरकारले यति धेरै नजरअन्दाज गर्दै गर्दाखेरि जनताको अदालतमा यो मुद्दा पुगेको छ र जनताले यसको हिसाब खोज्नेछन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भिजिट भिसा प्रकरणमा केही लचक देखिँदा रासोपा नै प्रमुख प्रतिपक्षको भूमिकामा देखिएको छ, जसले गर्दा सत्तापक्ष दलको तारोमा चौथो दल रासोपा परेको छ। रासोपाले पछिल्लो समय सदनदेखि सडकसम्म अपनाएको विरोधको शैलीलाई सत्तापक्षले अराजकता र आलो काँचोपनको उपमा दिएको छ।
एमालेका नेता शङ्कर पोखरेलले पपुलिजमका नाममा राजनीति गर्नेहरू नै देशका लागि घाँडो भएको टिप्पणी गर्दै रासोपाको गतिविधिलाई काउन्टर गर्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन नै दिएका छन्।
पपुलिस्ट अराजकतावादी हेर्नुभयो भने रवि लामिछाने र त्यसका समर्थकहरू, बालेन र त्यसका समर्थकहरू को कसका विरुद्ध खनिन्छन् भन्नु त? अरू कसैका विरुद्ध खनिन्छ? एमालेको विरुद्ध खनिन्छ। किन खनिन्छ भन्दाखेरि उनीहरूको गलत नीतिको प्रतिवाद गर्न सक्ने, वैचारिक रूपमा सामना गर्न सक्ने, गलत चिजको विरोध र भण्डाफोर गर्न सक्ने सामर्थ्य कोसँग छ भन्दाखेरि एमाले।
सुरुदेखि नै रासोपासँग तिक्ततापूर्ण सम्बन्धमा रहेको नेपाली काङ्ग्रेसले सहकारी प्रकरणको प्रतिशोधमा रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको आरोप लगाएको छ। यही कारण काङ्ग्रेस रासोपासँग चिडिएको छ। रासोपाले सडकमा रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाउँदा अदालतको अवहेलना गरेको आरोप काङ्ग्रेसको छ। न्यायालयको प्रक्रियामा रहेको विषयलाई प्रभावित पार्न र त्यसमाथि हस्तक्षेप गर्न खोजेको भन्दै काङ्ग्रेसले आलोचना गरेको हो। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले आम नागरिकहरूलाई रासोपाका गतिविधिहरूलाई नपत्याउन अपील गरेका छन्। उनले नयाँ भनिएकाहरूले केही पनि नगर्ने भन्दै रासोपाको आलोचना गरेका छन्।
यो भर्खर जन्मेका पार्टीहरूले के गर्छ? टेस्टै केही भएको छैन। हामी त पटक पटक जनताको माझमा चाहिँ परीक्षणमा चाहिँ पास भइसकेको पार्टीलाई त प्रश्न गर्छ भने केही परीक्षामा केही भएकै छैन र तिनीहरूकै मात्रै कुरा चाहिँ यहाँ चाहिँ हुने भए यो कहाँबाट कहाँ पुग्छ भने देश यसरी यो तालले।
यो लाइनमा काङ्ग्रेसका अन्य नेताहरू पनि देखिन्छन्। प्रमुख प्रतिपक्षी जस्तो देखिएको रासोपाले दुई तिहाईको सरकारले मनमौजी गरेको भन्दै आफ्नालाई छुट अरूलाई कानुनको बुट चलाएको भनेर आलोचना गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा धरौटीमा उन्मुक्ति दिएको तर सहकारी प्रकरणमा कुनै संलग्नता प्रमाणित नभएका रवि लामिछानेलाई कारागार चलान गर्नु कस्तो न्यायिक प्रक्रिया हो भनी रासोपाले सत्तापक्षलाई प्रश्न तेर्स्याएको छ। रासोपाका उपसभापति सोडिम वाग्लेले 18 करोड घोटाला गर्नेलाई 35 लाख धरौटीमा उन्मुक्ति दिएको तर्फ इङ्गित गर्दै कसैलाई आश्रय कसैलाई कारागारको बास भएको टिप्पणी गरेका छन्।
यी रविलाई थुन्नेहरू, रविमाथि षड्यन्त्र गर्नेहरू आफै बदमास हुन्, आफै 35 वर्षदेखि रजगज गरिरहेका यतातिरका नेताहरूको पनि चर्चा हुन्छ नि बेला बेलामा। त्यसैले त्यो जनताले बुझिसके र अहिले जुन सहानुभूतिको लहर आएको छ त्यो थामी नसक्नु छ र यो हस्ताक्षर अभियान मार्फत पनि हामी जनतासँग जोडिन चाहेका हौँ। जस जसले रविमाथि अन्याय भएकै हो भनेर कानुनी रूपले अथवा सहानुभूतिका रूपले हस्ताक्षर गरेर चाहिँ आफ्नो समर्थन उहाँलाई भेट्न अब व्यावहारिक पनि हुँदैन सबैले, तर यो हस्ताक्षर गरेर आम जनताले चाहिँ रविमाथि प्रतिशोध साधिएकै हो, यो अन्याय तिमीहरूले गरेकै हो, न्यायालयपछि पनि जनताको अदालत त बाँकी नै छ है भनेर यो सन्देश दिनको लागि पनि यो अभियान छेडिएको छ।
सदनमा भिजिट भिसा प्रकरण र सडकमा रविको न्यायका लागि रासोपाले चलाएको हस्ताक्षर अभियानले ठूला दलहरूमा राजनीतिक तरङ्ग सिर्जना गरेको छ, जसले गर्दा रासोपा र सत्तापक्ष दलबीच राजनीतिक आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ। रासोपाले सत्तापक्षलाई सत्तो सराप गर्दै सभापति लामिछाने कारागार पुगेको घटनाबाट सहानुभूति बटुलेर नागरिकमाझ आफ्नो माहौल बनाउन खोजेको देखिन्छ। रासोपाले जनस्तरमै हस्ताक्षर अभियान चर्काउँदै 10 लाख प्रति रविको सन्देश गाउँ गाउँमा पुर्याउने लक्ष्य लिएको छ। रासोपाले रविको मुद्दा बोकेर राजनीति गर्दा दुई ठूला दलहरू रासोपामाथि खनिन थालेका छन्। यो प्रकरणले नेपाली राजनीतिमा एउटा नयाँ र जटिल अध्यायको सुरुवात गरेको छ। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो स्थापनादेखि नै सबैभन्दा ठूलो सङ्कटमा छ र त्यसलाई राजनीतिक अवसरमा बदल्न सडक र सदन दुवैतिर आक्रामक रूपमा प्रस्तुत भएको छ। अर्कोतिर सत्ता पक्षका दलहरू रासोपाको यो शैलीलाई लोकतान्त्रिक प्रक्रिया र न्यायिक स्वतन्त्रतामाथिको प्रहारका रूपमा चित्रण गर्दैछन्। यो टकराव केवल दुई पक्षबीचको राजनीतिक द्वन्द्व मात्र होइन, यो परम्परागत राजनीति र नयाँ उदायको शक्तिबीचको सङ्घर्ष पनि हो। यसले कानुनी प्रक्रिया, राजनीतिक नैतिकता र जनअभिमत बीचको सीमारेखालाई धमिलो बनाइदिएको छ। यसको अन्तिम परिणाम जे भए पनि यसले रासोपाको राजनीतिक भविष्य र स्थापित दलहरूको साख दुवैलाई दूरगामी असर पार्ने निश्चित छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेकपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। रासोपाले गत असार 7 गतेबाट लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। उक्त अभियानमा ऐक्यबद्धता जनाउँदै डाक्टर भट्टराईले आज पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर हस्ताक्षर गर्नुभएको हो।
एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासन भन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन।
डाक्टर भट्टराईले राज्यबाट लामिछानेमाथि अस्वाभाविक र अन्यायपूर्ण काम भएको भन्दै राजसपाको आन्दोलनमा पनि ऐक्यबद्धता जनाउनु भएको थियो।
अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा मुद्दा चलाएपछि अदालतको कटघरामा पुगेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद स्वत निलम्बन मात्रै भएन कि पार्टी नेतृत्व समेत छाड्न चर्को दबाब बढ्यो। तर अरूलाई नैतिकताको पाठ पढाउने नेता नेपालले भने प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रतिशोधको सहारामा अध्यक्ष पद नछाड्ने भएका छन्। एक रिपोर्ट।
पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेसँगै अदालतको कठघरामा पुगेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद स्वत निलम्बन मात्र भएन कि पार्टी अध्यक्ष र संसदीय दलको नेताको पद छाड्न दबाब बढ्यो। तर लामो समयदेखि नैतिकवान छविका साथ अरूलाई नैतिकताको पाठ सिकाउँदै आएका नेपालले पार्टी अध्यक्ष पद नछाड्ने संकेत गरेका छन्। विशेष अदालतबाट थुनामा बस्नु नपर्ने राहतपूर्ण आदेश आए लगत्तै बोलाइएको सचिवालय बैठकबाट उनले यस्तो संकेत दिएका हुन्। यद्यपि सांसद पद नै निलम्बनमा परेको अवस्थामा संसदीय दलको नेताको पद भने छाडेर आंशिक नैतिकता देखाउने प्रयासमा उनी देखिएका छन्। उनले दलको नेता छाड्ने निश्चित भए उपनेता राजेन्द्र पाण्डेलाई अघि सारिने सम्भावना छ। पार्टीमाथि निरन्तर प्रहार भइरहेको संकटपूर्ण घडीमा नेतृत्वबाटै पन्छिनु नेपालले पनि उचित ठानेका थिएनन्। उनको भावना बुझेका पार्टीका शीर्ष नेताहरूले पनि स्वच्छ, सादगी र किफायती जीवनशैली अपनाएका नेपालमाथि भ्रष्टाचारको मुद्दा चलाइनु राजनैतिक प्रतिशोध नै भएको निष्कर्ष निकाल्दै पदमा रहिरहन ढाडस दिएका छन्।
हामी के चाहिँ निरिकलमा पुगेका छौँ भने हाम्रो निरिकल चाहिँ यो कानुनी मुद्दा भन्दा पनि राजनीतिक मुद्दा हो भन्ने कुरोमा पुगेका छौँ है। माधव कुमार नेपाललाई जुन मुद्दा लागेको छ त्यो कानुनी मुद्दा होइन। किन होइन भन्दाखेरि चाहिँ यदि कानुनी भएको भएदेखि 2069 साल मङ्सिर 25 गते त्यो अख्तियारले यस विषयमा छानबिन गरेर यो मुद्दामा कुनै कसुर भेटिएन मन्त्री परिषदको भनेर चाहिँ त्यो मुद्दालाई तामेलीमा राखेको छ।
हुन त पार्टीभित्रका केही नेताहरूले मार्ग प्रशस्त गर्न सुझाए पनि नेपालले त्यसलाई उचित ठानेनन्। उनी तिनै नेता हुन् जसले 2064 सालको संविधान सभा निर्वाचनमा पराजित भएपछि पार्टीले क्षति बेहोरेको नैतिक जिम्मेवारी लिँदै नेकपा एमालेको महासचिव पदबाट राजीनामा दिएका थिए। तर राजनीतिक जीवनको उत्तरार्धमा आइपुग्दा उनी नेपालले आफूमाथि भ्रष्टाचार जस्तो गम्भीर आरोप लाग्दा समेत त्यो नैतिकता प्रदर्शन गर्न सकेनन्। उनी त्यस्ता नेता पनि हुन् जसले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लाउडा विमान प्रकरणमा मुछिँदा नैतिकताको प्रश्न उठाउँदै उनको राजीनामा मागेर राजनैतिक तरङ्ग नै सिर्जना गरेका थिए। झण्डै 2.5 दशकपछि त्यही नियति आफ्नै हकमा दोहोरिँदा भने उनले नैतिकतालाई तिलाञ्जली दिँदै पद नछाड्ने निर्णय लिएका छन्। त्यसो त एमालेबाट पार्टी फुटाएपछि केपी ओलीको निशानामा परेका नेपाललाई आफूले नेतृत्व छाड्दा एकीकृत समाजवादी एमालेमा विलय हुन सक्ने डर पनि छ। यही कारण पनि उनी नेतृत्व छाड्न तयार नभएको र उनीमाथि ओलीले प्रतिशोध साधेको आरोप लगाउनेहरू पनि कम छैनन्।
माधव नेपाललाई अलिकति अब अख्तियारले यस्तो गरेर मुद्दा पुर्याउनुमा अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ। एमाले फुट्दादेखिको ब्याकग्राउन्ड र अब संसद विघटनदेखिको ब्याकग्राउन्ड हेर्ने हो भने फेरि अहिलेका प्रधानमन्त्री, प्रधानमन्त्री निकटका अख्तियारका प्रमुख र माधव नेपालको त वार एन्ड पारको स्थिति हो। त्यही स्थितिमा आइसक्यो यो चाहिँ व्यावहारिक रूपमा चाहिँ देखिन्छ।
दशकौं लामो राजनीतिक यात्रामा इमान्दारी र निष्ठाको वकालत गर्दै आएका नेपालले जब आफैमाथि प्रश्न उठ्यो तब त्यही निष्ठालाई भुलेका छन्। यसले समकालीन नेताहरूभन्दा भिन्न पहिचान बनाएका उनको नैतिकवान छविमा पतञ्जलि प्रकरणले जीवनको उत्तरार्धमा आएर गहिरो दाग लगाइदिएको छ।
आफ्नो सम्पूर्ण राजनैतिक जीवनमा निष्ठा र सदाचारको मानकका रूपमा आफूलाई प्रस्तुत गर्दै आएका नेपाल पतञ्जलि जग्गा प्रकरणमा नराम्ररी चुकेका छन्। विगतमा अरू नेताहरूको नैतिकताको कसैमा राखेर प्रश्न गर्ने नेपाल आज आफै त्यो परीक्षामा अनुत्तीर्ण भएका छन्। यसले उनको पद मात्र होइन, दशकौं लगाएर कमाएको नैतिक पुँजी समेत समाप्त पारेको छ। पदमा टिकिरहने उनको यो निर्णयले राजनीतिक वृत्तमा एउटा नमिठो सन्देश दिएको छ। नैतिकताको पाठ अरूलाई पढाउन जति सजिलो हुन्छ, आफूले लागू गर्न उत्तिकै कठिन हुन्छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
अब माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेश स्तरबाटै सञ्चालन हुने भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विद्यालय शिक्षा विधेयकमा एसईई यथावत राख्दै प्रदेश स्तरबाट सञ्चालन गर्ने सहमति जुटाएको हो। संसदीय उपसमितिले विद्यालय शिक्षा विधेयकमा माध्यमिक शिक्षा परीक्षा नराख्ने गरी प्रतिवेदन बुझाएको भए पनि शनिबारको समितिको बैठकले यस्तो सहमति जुटाएको हो। सरकारका तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकारको तर्फबाट यस्तो प्रस्ताव अघि सार्नु भएको थियो। उहाँले विद्यालय शिक्षाको गुणस्तर उकास्नका लागि पनि एसईई परीक्षा प्रदेश स्तरलाई सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो।
प्लस टूको जाँच एउटै हो भन्ने त्यो कुरा होइन। किन भन्दाखेरि सङ्घीय प्रणाली भएकैमा म मान्यज्यूहरूले भारतमा सङ्घीय प्रणाली हो, पाकिस्तानमा एक प्रकारको सङ्घीय प्रणाली हो, सङ्घीय प्रणाली भएकै देशहरूमा यो खालको परीक्षा छ। त्यसैले हामीले क्लियर हुनुपर्ने कुरा राजनीतिक रूपमा यो हो। अब यो माध्यमिक शिक्षा परीक्षा कक्षा 10 भनेको चाहिँ हामीले एसईई भन्छौँ नि, त्यो भनेको सेकेन्डरी एजुकेसन एक्जाम हो। र माध्यमिक शिक्षा परीक्षा जुन हामीले कक्षा 12 लिन्छौँ, पहिलाको स्कुल लिभिङ सर्टिफिकेट चाहिँ त्यसले रिप्लेस, त्यसले त्यो 12को जाँचले उ गर्यो। स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भनेको एसएलसी चाहिँ पहिलाको 12 सरह भयो। यो चाहिँ गर्ने कक्षा देशमा 10मा लिने, त्यसो भने त कक्षा 8मा लिने कि नलिने, हरेक स्कुलहरूले कुनै न कुनै तहको आफ्नो परीक्षा त लिइरहेको छ नि। तपाईँ कलेजमा जाँदा पनि त सेमेस्टर प्रणालीमा 6-6 महिनामा लिन्छ।
संविधानको मर्म विपरीत नजाने गरी जिल्लामा शिक्षा समन्वय इकाइ राख्ने समिति सभापति अमरबहादुर थापाले राख्नु भएको प्रस्तावमा सांसदहरूले टेबल बजाएर सहमति जनाउनुभयो। अब पालो खेलकुद समाचारको। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि फ्रेन्चाइजहरूले खेलाडी रिलिज र रिटेन गर्ने क्रम सुरु गर्दा नै यो प्रतियोगिता विवादमा परेको छ। पहिलो संस्करणमा आर्थिक अनियमितता भएको र सङ्घलाई एकलौटी ढङ्गले चलाइएको भन्दै नेपाल क्रिकेट सङ्घ क्यानभित्रै आन्तरिक किचलो चर्किएको हो। एक रिपोर्ट।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उपविजेता सुदूरपश्चिम रोयल सहित चितवन राइनोज, लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाजले खेलाडी रिटेन र रिलिज गरेसँगै फ्रेन्चाइजहरू एनपीएलको दोस्रो संस्करणका लागि जुटिसकेका छन्। दोस्रो संस्करणको उपाधि चुम्ने रणनीतिमा क्लबहरू लागिरहँदा यता आयोजक नेपाल क्रिकेट सङ्घ क्यानमा भने विवाद चर्किएको छ। एनपीएलको पहिलो संस्करण भव्यताका साथ सम्पन्न गरेको क्यानले दोस्रो संस्करणको तयारी सुरु भइसक्दा पनि पहिलो संस्करणको आम्दानी र खर्च विवरण सार्वजनिक नगरेको भन्दै क्यानभित्रैबाट विरोधका आवाजहरू उठ्न थालेका छन्। गत जेठ 31 गते क्यानका उपाध्यक्ष रोशन सिंहको नेतृत्वमा 8 जना बोर्ड सदस्यले एनपीएलको खर्च विवरण सार्वजनिक गर्न माग गर्दै अध्यक्ष चतुरबहादुर चन्दलाई ज्ञापन पत्र बुझाए। हिसाब किताब बोर्डबाट अनुमोदन नभएको, नेपाल र वेस्ट इन्डिज बीचको T20I सिरिजबारे बोर्डलाई जानकारी नदिएको र संस्थागत पारदर्शिता एवं सामूहिक निर्णय प्रणालीमा गम्भीर त्रुटि भएको उनीहरूको दावी छ। सचिव पारस खड्काले क्यानलाई निजी कम्पनी ठानी एकलौटी ढङ्गले चलाएको आरोप असन्तुष्ट पक्षको छ। क्यान कुनै एक वा दुई जनाको व्यक्तिगत संस्था नभएको र यो विधि विधान र विनियमावली अनुसार चल्नुपर्ने अध्यक्ष सिंहको तर्क छ।
यो प्राइभेट कम्पनी होइन, प्राइभेट कम्पनी जस्तो व्यवहार नगरौँ, संस्था हो, संस्थामा चाहिँ संस्थागत कार्य गर्नु पर्यो। 17 जना 17 ठाउँबाट आएको छ, तर सबैको गोल त नेपाली क्रिकेट विकास गर्नु पनि हो नि त नि। हिसाबबारी गर्दाखेरि हाम्रो पनि सहयोग चाहिन्छ भने हामी त्यहाँ उभिन्छौँ, किनकि यो हिसाबबारी कसैको व्यक्तिको होइन, यो क्यानको हो। म पनि ट्रेजर भएर आजको दिनमा उपाध्यक्ष बस्छु, मसँग पनि धेरै कुराहरू होला होइन। हाम्रो एउटा अडिटर छ भने अर्को अडिटरलाई पनि उभ्याउँ होइन। क्यानको जस्तो सिएफओ छ, एकाउन्टेन्ट छ, उहाँहरूबाट हुँदैन अर्को पनि हामीले सहयोग हातहरू ल्याउँ, एकदम सफा तरिकाले गरौँ न। यसमा यो त क्यान हो नि, व्यक्ति होइन नि त भन्ने हाम्रो बुझाइ हो।
उपाध्यक्ष सहितका पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्रलाई नेतृत्वले सुझावका रूपमा लिएको जनाएको छ। लोकतान्त्रिक अभ्यासमा यस्ता गतिविधि सामान्य हुने भन्दै क्यानभित्र बाहिर चर्चा भए जस्तो कुनै विवाद नभएको दावी नेतृत्व पक्षको छ। एनपिएल एउटा क्यानको मात्र अधिकार क्षेत्रभन्दा माथि भएकाले सोचे जस्तो सहज नभएको बताएको क्यानले नेतृत्वलाई बदनाम गराउन यस्ता भ्रम फैलाएको आरोप समेत लगाएको छ। 8वटा टिमको सहभागिता भएकाले हिसाब मिलानमा केही ढिलाइ भएको स्वीकार्दै क्यानले छिट्टै बोर्ड बैठक राखेर उठेका सबै प्रश्नको जवाफ दिने बताएको छ। त्यसो त एनपिएल पछि क्यानका 3वटा बोर्ड बैठक बसिसकेका छन्। ब्रायन लारासहित एनपिएलमा ल्याइएका कमेन्टेटरलाई कर छली गरेर रकम दिएको भन्ने आरोपमा पनि आफूहरूले कानुन विपरीत कुनै कार्य नगएको सङ्घको दावी छ। विधानत अध्यक्ष र सचिव नै कार्यकारी हुने भएकाले एकलौटी रूपमा चलायो भन्नु उपयुक्त नहुने क्यान प्रवक्ताको भनाइ छ।
विधानत तपाईँको चाहिँ कार्यकारी भनेको अध्यक्ष, विशेष गरी सचिव र कोषाध्यक्ष मोर कार्यकारी हुन्छ विधानत। र त्यसरी नै एउटा टिम छ, उपाध्यक्ष छ, कार्य समिति छ। र नेपाल क्रिकेट सङ्घ जसरी चाहिँ एकलौटी एउटा व्यक्तिले चलायो भन्न चाहिँ भ्रम हो, गलत हो। र एउटा चाहिँ जसरी नेपाल क्रिकेट अहिले एकपछि अर्को सफलता हासिल गर्दै टिम पनि र अन्य व्यवस्थापकीय पाटोमा पनि हामी एकपछि अर्को राम्रो कामहरू गर्दै जाँदाखेरि चाहिँ यस्तो खालको चाहिँ तपाईँको चाहिँ एकलौटी गर्यो भनेर जुन आरोपहरू लाग्नु चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन।
एनपिएलले नेपाली क्रिकेटलाई विश्वस्तरमा पुर्याएकोमा दुई मत छैन। क्यानको योजना, खेलाडीको प्रदर्शन र दर्शकको साथले नेपाली क्रिकेटले विश्व क्रिकेट जगतमा एउटा बलियो पहिचान बनाएको छ। विश्वका ठूला लिगहरूसँग तुलना गर्ने हैसियतमा एनपिएल पुग्नु सम्पूर्ण क्रिकेट प्रेमी र नेपालीका लागि गौरवको विषय हो। तर यही सफलताको जगमा उभिएर आर्थिक अपारदर्शिता र व्यक्तिगत टकरावको खेल हुनु दुर्भाग्यपूर्ण छ। आपसी छलफलबाट समाधान हुनुपर्ने विवादहरू जब सार्वजनिक रूपमा बाहिर छताछुल्ल हुन्छन् तब यसले व्यक्तिलाई मात्र होइन समग्र नेपाली क्रिकेटको भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। नेपाली क्रिकेटले बल्ल तल्ल अन्तर्राष्ट्रिय उडान भर्दै गर्दा पद र प्रतिष्ठाको लडाईँमा अल्झिएर यसको गति रोक्ने अधिकार कसैलाई छैन। यदि पदाधिकारीहरूले व्यक्तिगत स्वार्थ त्यागेर संस्थागत हितमा काम गर्न सक्दैनन् भने उनीहरूले नेपाली क्रिकेटको भविष्य अन्धकारतर्फ धकेलिरहेका छन् भन्नेमा कुनै शङ्का छैन। बेलैमा सुझबुझ देखाउन नसके नेपाली क्रिकेट गुमनाम जस्तै हुने अवस्थामा नपुग्ला भन्न सकिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
फिफा क्लब विश्वकपमा आजदेखि अन्तिम 16का खेल सुरु हुँदैछन्। अन्तिम 8मा पुग्न आज पहिलो खेलमा बोटाफोगो र पाल्मेरियाले खेल्दैछन्। यो खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। यस्तै आजै बेनफिका, चेल्सी तथा इन्टर मियामी र पेरिस सेन्ट जर्मेन PSG ले खेल्नेछन्। लियोनल मेसीले आफ्नो पूर्व क्लब PSG विरुद्ध खेल्न लागेका हुन्। मेसी सन् 2023मा युरोपेली च्याम्पियन फ्रान्सेली क्लब छाडेर इन्टर मियामी पुगेका थिए। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। एमालेको सक्रिय राजनीतिमा फर्किएको पूर्व राष्ट्रपति भण्डारीको सो घोषणा, पार्टीको विभाजन सह्य नहुने अध्यक्ष ओलीको चेतावनी, नेतृत्वबारे बहस थाल्न वरिष्ठ उपाध्यक्षको अपिल।
नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। आमाको नामबाट नागरिकता लिने बाटो खुल्यो, ऐतिहासिक कदम भएको सांसदहरूको प्रतिक्रिया।
21 सदस्यीय टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री ओली स्पेन प्रस्थान, 16 गते संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुने, स्पेनका समकक्षीसँग पनि भेट तय।
युद्धमा मारिएका इरानी सैन्य प्रमुख र आणविक वैज्ञानिकको राजकीय सम्मानका साथ अन्त्येष्टि। शवयात्रामा हजारौंको सहभागिता, शर्तसहित इरानलाई सहयोग गर्ने ट्रम्पको इच्छा।
र पहिलो संस्करणको एनपिएल प्रतियोगितामा आर्थिक अनियमितताको आशंका, क्यानकै पदाधिकारीले मागे अध्यक्षसँग खर्च विवरण, सचिव पारस खड्कामाथि नैतिक प्रश्न। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।